सरसफाईका सामान्य मापदण्ड समेत पूरा नगरी मुलुकलाई खुला दिशामुक्त राष्ट्र घोषणाले सभ्य समाज निर्माणको परिचय दिएको प्रधानमन्त्री ओलीको दावी। सभामुख कृष्ण बहादुर महरालाई यौन दुर्व्यवहारको आरोप, सभामुखलाई चरित्र हत्या गर्ने दुष्प्रयास भएको भन्दै सचिवालयद्वारा खण्डन। दशैंका लागि निजी व्यापारी भन्दा सस्तोमा सरकारी निकायले खसी बोका र च्याङग्रा बेच्दै हुम्लामा चामल भन्दा ढुवानी महँगो। चीनमा जनवादी गणतन्त्र स्थापना भएको 70 वर्ष पुरा, विश्वकै सबैभन्दा ठूलो सैन्य परेड हुँदै। र प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यान युनाईटेड र आर्सनलको बराबरी, बराबरीका बावजुद आर्सनल चौथो स्थानमा उक्लियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
सरकारले पूर्ण सरसफाईका सामान्य मापदण्ड समेत पूरा नगरी मुलुकलाई खुल्ला दिशामुक्त राष्ट्र घोषणा गरेको छ। 2068मा एक घर एक चर्पी नारासहित सुरु गरिएको खुल्ला दिशामुक्त घोषणा अभियान 8 वर्षपछि पूरा भएको दावी सरकारले हिजो गरेको हो। दक्षिण एसियामै खुल्ला दिशामुक्त घोषणा गर्ने नेपाल पहिलो मुलुक भएको दावी सरकारको छ। सरकारी निकायहरूले सार्वजनिक गरेका तथ्याङ्कले भने एक घर एक चर्पीको लक्ष्य र पूर्ण सरसफाईका मापदण्ड पूरा नभएको देखाएको छ। खानेपानी विभागले उपलब्ध गराएको पछिल्लो तथ्याङ्क अनुसार हाल मुलुकभर करिब 56,60,214वटा शौचालय रहेका छन्। यो संख्या जम्मा घर परिवार संख्याको एक तिहाई भन्दा केही बढी मात्र हो। तथ्याङ्क विभागले सार्वजनिक गरेको 2074को जनसङ्ख्या र घर परिवार सम्बन्धी प्रक्षेपित तथ्याङ्क विवरणमा मुलुकमा 1,48,50,032 घर परिवार रहेको उल्लेख छ। 2068मा यो संख्या 1,36,45,463 थियो। खानेपानी विभागका अनुसार मुलुकभर करिब 2800 सार्वजनिक शौचालय रहेका छन्, तर मुख्य राजमार्ग र सहरी क्षेत्रमा पर्याप्त शौचालय छैनन्। भएका पनि प्रयोग मैत्री, अपाङ्ग मैत्री र बाल मैत्री छैनन्। मापदण्ड अनुसार तराईमा 50 किलोमिटरको फरकमा राजमार्गमा एउटा शौचालय हुनुपर्छ। पहाडमा करिब 30 किलोमिटर फरकमा शौचालय हुनुपर्ने मापदण्ड छ, तर पेट्रोल पम्प भएका स्थान बाहेक अन्यत्र सार्वजनिक शौचालय रहेको पाइँदैन।
यसैबीच प्रधानमन्त्री ओलीले सन् 2030 सम्म दिगो विकासको लक्ष्य हासिल गर्न पूर्ण सरसफाई युक्त नेपाल निर्माणको अभियानमा साथ दिन पनि सबैलाई आग्रह गर्नुभयो।
नेपालका 753वटै स्थानीय तह एवं 77वटै जिल्लाहरूले गरेको खुल्ला दिशामुक्त क्षेत्र घोषणाको कदर गर्दै नेपाललाई खुला दिशामुक्त राष्ट्र घोषणा गर्दछु। साथै सन् 2030 सम्म दिगो विकास लक्ष्य हासिल गर्न पूर्ण सरसफाई युक्त नेपाल निर्माणको महाअभियानमा अग्रसर हुन सम्पूर्ण नेपालीहरूमा आह्वान गर्दछु।
प्रधानमन्त्री ओलीले खुला दिशामुक्त राष्ट्र घोषणाले सभ्य समाजको निर्माणको परिचय दिएको भन्दै समृद्ध नेपाल सुखी नेपालीको नाराले सार्थकता पाएको बताउनुभयो। उहाँ वर्तमान सरकारले चुनौतीका बीचमा पाएको उपलब्धिलाई संस्थागत गर्न तिनै तहको सहयोग अपरिहार्य रहेकाले सबै निकायलाई जिम्मेवार भएर काम गर्न निर्देशन समेत दिनुभयो।
सरकार अत्यन्तै सजगताका साथ कार्यक्रमहरू तय गरेर योजनाबद्ध ढङ्गले अगाडि बढिरहेको छ। हाम्रो देश हामीले बनाउनुपर्छ, हाम्रो देशको उत्थान हामीले गर्नुपर्छ, हाम्रो विकास हामीले गर्नुपर्छ। ती कामहरूका लागि हामी सचेत हुनुपर्छ र सचेत प्रयास हामीले अगाडि बढाउनु। कुनै पनि देश अर्काले बनाइदिएर बन्दैन, आफैले बनाउनुपर्छ।
सभामुख कृष्ण बहादुर महरामाथि संसद सचिवालयमा कार्यरत एक महिलाले यौन दुर्व्यवहार गरेको आरोप लगाएकी छन् भने सभामुखको निजी सचिवालयले त्यसको खण्डन गरेको छ। सचिवालयमा कार्यरत ती महिला कर्मचारीले गत आइतबार राति आफ्नै निवासमा आएर सभामुख महराले आफूमाथि यौन दुर्व्यवहार गरेको आरोप लगाएकी छन्। आफूलाई दुर्व्यवहार गरेको घटनाबारे प्रहरीलाई जानकारी गराएपछि सभामुख महरा निवासबाट बाहिरिएको उनको भनाइ छ। त्यसैका आधारमा हिजो साँझ समाचार आएपछि सभामुख महराका प्रेस सल्लाहकार दिल्ली मल्लले राति विज्ञप्ति जारी गरी खण्डन गरेका हुन्। अनलाइन सञ्चार माध्यमले सम्प्रेषण गरेका समाचार भ्रामक रहेको उनको दावी छ। मल्लले जारी गरेको विज्ञप्तिमा भनिएको छ, सभामुख ज्यूले कसैलाई पनि दुर्व्यवहार गरेको कुरा कल्पना समेत गर्न सकिँदैन। हिजो आइतबार घटना भएको भनी जसरी सभामुख ज्यूको चरित्र हत्या गर्ने दुष्प्रयास भइरहेको छ, त्यसमा कुनै पनि सत्यता नभएको म सम्पूर्ण मिडिया र सञ्चारकर्मी साथीहरूलाई जानकारी गराउँछु।
सभामुख महरा आइतबार दिउँसो 12 बजे सिंहदरबार स्थित आफ्नो कार्यकक्षमा गएको, 2 बजेतिर बालुवाटार निवासमा फर्किएको र त्यसपछि अन्यत्र कहीँ नगएको विज्ञप्तिमा दावी गरिएको छ। यौन दुर्व्यवहार भोगेको बताउने महिलाले आफूलाई महराले कुटपिट समेत गरेको आरोप लगाउँदै आफ्नो तीनकुना स्थित भाडाको फ्ल्याटमा महराको चस्माको टुक्रा, जुत्ताको भाग आदि छुटेको दावी गरेकी छन्। यसबाहेक सभामुखसँग त्यहाँ आउनु अघि र पछि पनि फोन र भाइबर मार्फत कुराकानी भएको उनको भनाइ छ। प्राविधिक छानबिनबाट त्यसको सत्यता बुझ्न गाह्रो हुन्न, तर प्रहरीले उजुरी नआएको बताउँदै यसबारे औपचारिक अनुसन्धान गरेको छैन। सभामुख महराको सचिवालयले चस्मा जुत्ताको कुरा निराधार भएको, महराको चस्मा उनीसँगै रहेको र तस्बिरमा आए जस्तो जुत्ता पनि उनले प्रयोग नगरेको विज्ञप्तिमा उल्लेख छ। सचिवालयले घटनालाई कर्मचारी समायोजनको असन्तुष्टिसँग जोडेको छ।
चिनिया राष्ट्रपति सी जिनपिङ, प्रथम महिला पेङ लियुआन, विदेश मन्त्री एवं चिनिया कम्युनिस्ट पार्टीका स्टेट काउन्सिलर वाङ यी सहितको उच्चस्तरीय भ्रमणलाई लक्षित गरेर आन्तरिक व्यवस्थापन र सुरक्षा तयारी अघि बढाइएको छ। स्रोतले भन्यो, असोज अन्तिम साता राष्ट्रपति सीको भ्रमण हुन सक्ने भएकाले त्यसलाई लक्षित गरेर सुरक्षा व्यवस्थापन चुस्त बनाइएको छ। गृह मन्त्रालयले राष्ट्रपति सीको भ्रमणलाई लिएर आन्तरिक सुरक्षा कार्यविधि बनाउँदैछ। कार्यविधि निर्माणमा गृहले सेनासँग समन्वय गरेको छ। सुरक्षाको मुख्य कमान्ड सेनाको हुने भएकाले उसको आवश्यकता अनुसार कार्यविधि बनाउन लागि जनाइएको छ।
नौबिसे नागढुङ्गा सडक खण्डमा सवारी जाम नियन्त्रण गरी सुरक्षित र सहज यात्रा बनाउन जिल्ला प्रहरीले राजमार्ग अपरेसन टोली परिचालन गरेको छ। धादिङ जिल्ला प्रहरी प्रमुख राजकुमार वैदवारको नेतृत्वमा गठन गरिएको टोलीमा प्रहरी नायब उपरीक्षक रूपक खड्का, गजुरी प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्का, गजुरी स्थित जिल्ला ट्राफिक इन्चार्ज प्रहरी निरीक्षक नेत्रप्रसाद भट्ट र खानीखोलाका प्रहरी निरीक्षक रुकबहादुर खड्का रहेका छन्। जिल्ला प्रहरीले यात्रामा कुनै पनि असहज महसुस भए वा अकारण सवारी जाम भए तत्काल प्रहरीलाई खबर गर्न यात्रुहरूलाई आग्रह समेत गरेको छ। सडकमा ओभरटेकको समस्या देखिएकाले प्रत्येक 100 मिटरमा प्रहरी परिचालन गरी सवारी अनुशासनलाई कडाई गरिएको र प्रहरीलाई समन्वयात्मक भूमिकाको जिम्मेवारी दिएको छ। सो सडक खण्डमा नो ओभरट्र्याक जोनका रूपमा पनि घोषणा गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। संयुक्त अरब इमिरेट्स युएको दुबईमा सडक दुर्घटनामा परी सोमबार बिहान 6 नेपाली सहित 8 जनाको ज्यान गएको छ। 5 जना घाइते भएका छन्। दुबईको मोहम्मद बिन जायद सडकमा नेपाली कामदार बोकेको माइक्रोबस मालवाहक ट्रकसँग ठोकिएको थियो। मृत्यु हुनेमा दीपक विक, नयराम साउद, नारायण प्रसाद पोखरेल, कृष्ण बहादुर पुन, दान बहादुर सत्याल र रमेश चौधरी छन्। उनीहरू सबै दुबई स्थित फर्स्ट सेक्युरिटी कम्पनीमा आबद्ध थिए। मृतकको नाम खुले पनि ठेगाना पहिचान नभएको आबुधाबी स्थित नेपाली दूतावासले जनाएको छ।
झापामा चालु वर्षदेखि मकै जोन कार्यक्रम सञ्चालन हुने भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत जिल्लामा मकै जोन पनि सञ्चालनमा आउन लागेको हो। यसअघि धान सुपर जोन, सुपारी र रबर जोन कार्यक्रम सञ्चालित थिए। मकै धानपछि दोस्रो ठूलो उत्पादन हुने खेती हो। कन्काई नगरपालिका 5 र झापा गाउँपालिका वडा नम्बर 6 गरी 500 हेक्टर क्षेत्रफलमा मकै जोन सञ्चालन गर्न लागि जिल्लास्थित परियोजना कार्यान्वयन इकाइ प्रमुख रविन्द्र सुवेदीले जानकारी दिनुभयो।
अब केही समाचार संक्षेपमा। झण्डै 5 वर्ष अगाडि कतारमा दुर्घटना भई हिँडुल गर्न र स्पष्ट बोल्न नसक्ने भएका दाङका 26 वर्षीय युवकले क्षतिपूर्ति बापत 9 लाख रियाल झण्डै 2 करोड 70 लाख रुपियाँ पाएका छन्। कतारमा नेपाली कामदारले पाएको क्षतिपूर्ति यो अहिलेसम्मकै बढी हो।
काठमाडौँ महानगरपालिकाले दशैं र तिहारको बीचमा समेत विद्यालय बिदा गर्न सार्वजनिक सूचना जारी गरेको छ। महानगरपालिकाले असोज 12 देखि कार्तिक 12 गतेसम्म विद्यालय बिदा गर्न भनेको हो। यो सूचनाप्रति संस्थागत निजी विद्यालय सञ्चालक र अभिभावकले भने आपत्ति जनाएका छन्।
गान्धी जयन्तीका अवसरमा हुने कार्यक्रममा सहभागी हुन भारतका दुई राजनीतिज्ञ नेपाल आउने भएका छन्। भारतीय कंग्रेस आईका नेता एवं पूर्व विदेश मन्त्री सलमान खुर्सिद र भाजपा नेता तथा राज्यसभा सांसद विजय सोनकर शास्त्री नेपाल आउन लागेका हुन्।
चीनको स्वशासित क्षेत्र तिब्बतको लासामा नेपाली महावाणिज्य दूतावासको नयाँ भवन निर्माण भएको छ। गत सेप्टेम्बर 7 मा लासामा भएको चौथो अन्तर्राष्ट्रिय चीन तिब्बत पर्यटन तथा सांस्कृतिक एक्सपोमा सहभागी हुन पुगेका सभामुख महराले भवनको शिलान्यास गर्नुभएको थियो।
स्थापना भएको 2 महिना नबित्दै नेपाल वन निगम लिमिटेड चरम आर्थिक संकटमा परेको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा सरकारले 2 महिना अघि टिम्बर कर्पोरेसन अफ नेपाल र वन पैदावार विकास समिति अन्तर्गतका कार्यालयलाई गाभेर वन निगम बनाएको थियो।
वनस्पति क्वारेन्टाइनको दिने प्रवेश अनुमति पत्र बिनै कपिल वस्तुका दुई भन्सारले प्राज्ञापन पत्र दिने गरेका छन्। त्यहाँका कृष्णनगर र सुठौली भन्सार कार्यालयले बिरुवा संरक्षण ऐन 2064 र नियमावली 2066 को व्यवस्था गर्दै प्राज्ञापन पत्र उपलब्ध गराइरहेका हुन्।
र हुम्लाको खाद्य गोदाममा पर्याप्त चामल नहुँदा उना पानीका अधिकांश बासिन्दा साता लगाएर गमगढीबाट खाद्यान्न ओसार्न बाध्य छन्, जसले गर्दा त्यहाँको जनजीवन कष्टकर बनेको छ। सीमा क्षेत्रका कतिपय बासिन्दा भने चिनिया खाद्यान्नको भरमा बस्न बाध्य रहेका छन्। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। सरकारले निजी व्यापारी भन्दा सस्तोमा खसी बोका र च्याङ्रा बिक्री गर्न सुरु गरेको छ। दशैंमा उपभोक्तालाई सहुलियत दरमा बिक्री गर्न खसी प्रति किलो 550 र च्याङ्रा 730 रुपैयाँमा बिक्री सुरु भएको हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनीका महाप्रबन्धक योगेन्द्र गौचनले भन्नुभयो, मूल उद्देश्य सहुलियत दरमै उपलब्ध गराउनु हो, बजार हस्तक्षेप गर्नु हो। हिजोदेखि गुणस्तरका खसी बोका र च्याङ्रा सस्तोमा बिक्री सुरु भएको उहाँले बताउनुभयो। सरकारले खसी बोका र च्याङ्रा थापाथली गोदामबाट बिक्री गरिरहेको छ। गौचनका अनुसार हिजो आपूर्ति मन्त्री मातृका यादव सचिव सहितको बैठकले खसी बोका प्रति किलो 560 रुपैयाँ निर्धारण गरेको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनमा कम्युनिस्ट शासन सुरु भएको 70 वर्ष पुगेको छ। जनवादी गणतन्त्र स्थापना भएको 70औं वर्षगाँठमा चीनले आज राजधानी बेइजिङमा भव्य सैन्य परेड लगायत विभिन्न कार्यक्रमको आयोजना गरेको छ। रक्षा मन्त्रालयका अनुसार परेडमा 15,000 सेनाले भाग लिनेछन्। यसैगरी सो अवसरमा 150वटा जहाज आकाशमा उडाइनेछ। संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा रहेका 8,000 बढी चिनिया सैनिक पनि पहिलो पटक सैन्य परेडमा भाग लिने जनाइएको छ। चीनमा 1949 अक्टोबरमा माओत्से तुङको नेतृत्वमा जनगणतन्त्रको स्थापना भएको थियो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
पछिल्लो समय भएको दुईवटा उमेर समूहका फुटबलमा आएको नतिजालाई मात्र हेर्ने हो भने उमेर समूहको फुटबल चिन्ता लाग्दो छ। जोर्डनमा भएको एएफसी अन्डर 16 प्रतियोगितामा दुई खेलमा 7-0 पराजित नेपालले एकमा बराबरी र एकमा जित हात पारेको थियो। यता घरेलु मैदानमा भएको साफ अन्डर 18मा मालदिपसँग बराबरी र भुटानसँग 3-0 को अप्रत्याशी हार बेहोरेको पूर्व च्याम्पियन नेपाल समूह चरणबाटै बाहिरिन बाध्य भयो। उमेर समूहमा लगानी कम र नतिजा मात्र खोज्ने परम्पराले नेपाली फुटबलमा एक मात्र काँध थाप्दै आएको उमेर समूह पनि पछिल्लो समय कमजोर बन्दै गएको छ।
भनिन्छ विद्यार्थी अब्बल हुन स्कुलदेखि नै जग बलियो बनाउनु पर्छ, तर सोही सिद्धान्त नेपालमा कति लागू हुन्छ त? फुटबल क्षेत्रलाई मात्र केलाउने हो भने उत्तर आउँछ शून्य प्राय। कुनै समय उमेर समूहले मात्र अन्तर्राष्ट्रिय फुटबलमा नेपालको साख बचाएको थियो, तर पछिल्लो समय कमजोर मानिएका ऊ बेलाका टिमसँग नेपाली टोली भटाभट हार्दैछ। ती सबै टिम उमेर समूहदेखि नै मेहनत गर्दैछन्, अझै भनौं जग बलियो बनाउँदैछन्। तर नेपाल पनि उमेर समूहमा पनि आफ्नै दबदबा दिन प्रतिदिन गुमाउँदैछ। उमेर समूहको फुटबल खेल्न थालेको 35 वर्षमा अन्डर 18 टोलीले आफ्ना प्रतिद्वन्दीलाई आछु आछु नै पार्यो। तर पछिल्लो समय बेवास्तामा पर्दै गएको सो टोली काठमाडौँमा आइतबार सकिएको साफ अन्डर 18 च्याम्पियनसिपको समूह चरणबाट बाहिरियो। पहिलो र दोस्रो संस्करणको विजेता नेपाल तेस्रो संस्करणको सेमिफाइनलसम्म नै पुग्न नसक्नुको कारणबारे फुटबल विश्लेषक सञ्जीव मिश्र यसो भन्छन्।
सबै कन्ट्रीले सधैँ एज ग्रुपको फुटबल उपाधिकै लागि खेल्छ भन्नु हुँदैन, डेभलपमेन्टको प्रोसेसको रूपमा पनि लिएको हुनसक्छ होइन। त्यस कारणले गर्दाखेरि अब हिजोको दिनभन्दा आज नेपाली फुटबलको यो एज ग्रुपमा पनि एजमा करेक्सनहरू भइरहेको छ होइन। त्यस कारणले पनि हुनसक्छ होइन। यो नेपालको अहिले यो अन्डर 18को यो रिजल्ट चाहिँ आएन होइन, तर पर्फर्मेन्ससँग चाहिँ अब एउटा म्याच बिग्रिया दुईटा म्याच बिग्रिया आधारमा चाहिँ होइन हाम्रो प्लेयर एकदम नराम्रो भनेर चाहिँ म भन्न सक्दिनँ।
उमेर समूहमा प्रतियोगिता हुने समयमा मात्र खेलाडी खोज्ने र एक दुईवटा प्रतियोगितालाई आधार मानेर मैदान उत्रने पुरानो रोगका कारण नेपाली फुटबल अझै बामे सर्दैछ। यो बारे अखिल नेपाल फुटबल संघ एन्फा पनि अनभिज्ञ भने छैन। यसको लागि विद्यार्थी, विद्यालय र क्लबलाई मिलाएर लान सके खेलाडी उत्पादन र नतिजा आउनेमा एन्फा जानकार छ। तर उमेर समूहका लागि कार्यक्रम भने बनि नसकेको एन्फाको युवा फुटबल विकास समितिका संयोजक उपेन्द्र मानसिंह बताउँछन्।
हामीसँग यो को प्रोग्रामै छैन क्या पहिला। खालि तपाईँले भने एउटा ललित एउटा अन्डर 18 एउटा गराइदियो, त्यो स्कुल टिम भनेर कोकोला कप भनेर त्यो क्वालिटी पनि छैन क्या। त्यो खालि फर्मालिटी मात्र टुर्नामेन्ट गरायो हो भने त्यहाँ कुनै चाहिँ नि बच्चाहरूले लङ टर्मसम्म खेल्न पाउँदैन। एक म्याच खेल्यो हार्यो सक्यो क्या त्यसले। अब यो लिग भएपछि के हुन्छ भन्दा त्यो 14 क्लब बिच त उनीहरूले खेलेको खेले गर्नु पाउने आयो र उनीहरूको ट्यालेन्ट पनि उ भयो, स्किल डेभलप भयो उनीहरूको होइन, उनीहरूको ट्यालेन्टहरू नेसनल टिममा आउन सक्ने होइन, प्लेयरहरू पनि त्यहाँबाट ट्यालेन्टहरू निस्किन्छ कि। यसरी चाहिँ जानुपर्छ। खेलाडीले पनि म्याच एक्सपोजर धेरै पाउँछ। पहिला हाम्रो आफ्नै डोमेस्टिक म्याच एक्सपोजर हुनु पऱ्यो, इन्टरनेसनल मात्रै हेरेर के गर्ने भने होइन।
उमेर समूहमा आफ्नो दबदबा कायम गरेर टोलीका लागि महत्वपूर्ण योगदान गरेका सीमित खेलाडीले मात्रै राष्ट्रिय टिममा स्थान बनाएको उदाहरण छ। त्यहाँ पनि लामो समय उनीहरू जमेका छैनन्। 2017मा नेपाल साफ अन्डर 18 को च्याम्पियन बन्दा उपाधि आफ्नै हातले उचालेका क्याप्टेन अर्पण कार्कीले नेपाली टोलीको जर्सी लगाउन पाएकै छैनन्। मैत्रीपूर्ण खेल र एक्सपोजरकै अभावमा उमेर समूहको प्रदर्शन पनि खस्कँदै गएको उनी बताउँछन्।
पहिलाको जस्तो गेम चाहिँ मैले देखिनँ होइन। पहिला के थियो भने अब हाम्रो अन्डर 14 अन्डर 16बाट खेल्दै आइरहेको टिम थियो, सबै साथीभाइहरू चिनेको थियो, हामीलाई थाहा छ कुन मान्छेले कस्तो खेल्छ, टिम कम्बिनेसन पनि राम्रो थियो हाम्रो। किन अहिले म यो पालिको टिममा चाहिँ पाइनँ होइन, किनभने अब यो पालिको टिममा नयाँ नयाँ प्लेयरहरू आएको थियो, प्लस अब यहाँ धेरै फ्रेन्डली म्याचेसहरू पनि भएन, क्याम्पिङ पनि 1 मन्थ 2 मन्थ जति त्यति भयो होइन। त्यही पनि अब अलि एउटा मिस पासेसहरू मैले अलिकता कमी महसुस गरेँ, किन मिस पास धेरै भयो, लिडरसिपको मैले एउटा कमी देखेँ त्यो आज भोलिको गेममा चाहिँ। जुन पहिला हाम्रो गेममा चाहिँ कस्तो थियो भने सबैले एकअर्कालाई मोटिभेट गर्ने, एकअर्कालाई हुन्छ सपोर्ट गर्ने त्यस्तो थियो, जुन योपालि चाहिँ मैले अलिकता कम पाएँ।
खेलकुद क्षेत्रमा राजनीति बढ्दो छ अनि नतिजा खस्कँदो। दलका प्रतिनिधि सहभागी भएर गठन हुने संघ संगठनले ल्याउने कार्यक्रमले खेलकुद क्षेत्रमाथि उकास्ने भन्दा अधोगतितर्फ धकेल्दैछ। मलजल नै नगरी फल मात्र खोज्ने प्रवृत्तिले लगानी त्यसै खेर जाँदैछ। ग्रासरुट कार्यक्रममा 1 करोड विनियोजन गरेको एन्फाले उमेर समूहमा पनि कुनै कार्यक्रम तय गरेको छैन। एएफसी र फिफाबाट सहयोग नआउने हो भने एन्फाले उमेर समूहमा लगानी गर्न नसक्ने स्वीकार गर्छन् फुटबल विश्लेषक मिश्र।
एज ग्रुपमा जति लगानी गर्न पर्ने त्यति लगानी गर्न नसके पक्कै पनि हो। अब नेपालमा फुटबल भनेपछि सिनियर लेभलको फुटबललाई मात्र हेर्न रुचाउँछन् सबैले, दर्शकले पनि, यो प्रायोजकले पनि, सबैले लगानी केही गर्न खोज्छन्। यो लगानी गर्नको लागि त मलाई लाग्छ एन्फालाई फिफा र एएफसीको सहयोग नहुने हो भने एज ग्रुपको फुटबलमा लगानी गर्न त फुटबल सङ्घसँग त पैसै रहँदैन हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि यस किसिमको फुटबलको लागि लगानीको अभाव हुन्छ हेर्नुहोस्, संसारमै सबै देशमा हुन्छ र त्यो भएको पैसालाई चाहिँ सही किसिमले सदुपयोग गरेर चाहिँ हामीले चाहिँ यो आफ्नो टिम चाहिँ तयार गर्नुपर्ने हुन्छ।
अहिले नेपालले साफमा अन्डर 15 र अन्डर 18 तथा एएफसीमा अन्डर 16, 18 र 22 गरी 5 उमेर समूहमा स्पर्धा गर्दै आएको छ। तर उपाधि पनि अन्डर 18 बाहेक टिमले नेपाल ल्याउन सकेका छैनन्। यसले पनि अब उमेर समूहलाई थप सक्रिय बनाउन आवश्यक छ। नतिजा उन्मुख हुने गरेका घरेलु प्रतियोगिता र त्यसलाई टेवा पुर्याउने गरेको बजेट अब नेपाली फुटबलमा आवश्यक देखिन्छ। गाउँबाट सुरु भएर जिल्ला, क्षेत्र र राष्ट्रिय स्तरसम्म हुने प्रतियोगितामा नजर पुर्याउँदै अब्बल खेलाडी छनौट गरे उमेर मात्र होइन, राष्ट्रिय टिमले पनि उपाधि उचाल्नेमा पनि कुनै शंका आवश्यक पर्दैन। रेडियो कान्तिपुरका लागि लक्ष्मी जीसी।
कान्तिपुर सविस्तार।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर युनाइटेड र आर्सनलले 1-1 बराबरी खेल्दै अङ्क बाँडेका छन्। घरेलु मैदानमा म्यान युनाइटेडले लन्डन क्लबसँग बराबरीको नतिजा हात पारेको हो। 45औं मिनेटमा स्कट म्याक टोमिनेको गोलबाट अग्रता बनाएको युनाइटेडले दोस्रो हाफमा गोल खाएको थियो। पिरे एमेरिक आबुमियाङले 58औं मिनेटमा गोल गर्दै आर्सनललाई बराबरीमा पुर्याए। 55% बल पोजिसनको खेलमा म्यान युनाइटेडले पाएका अवसरको सदुपयोग गर्न सकेन। बल पोजिसनमा पछि परे पनि आर्सनलले युनाइटेडको पोस्टमा लगातार आक्रमण गरेको थियो। बराबरीसँगै आर्सनल तालिकाको चौथो स्थानमा उक्लिएको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर आज सामान्य बदली रही केही स्थानमा वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाका केही स्थानमा आज बिहानैदेखि हल्का वर्षा भइरहेको छ। केही बेर अघि 18 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5:56 भयो भने सूर्यास्त भरे साँझ 5:50 हुनेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। प्रकाश र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।